दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर कहाँ के भयो त, कुन कुनले मन्त्री पदको शपथ खाए, कसरी देशको विकास अगाडि चलिरहेको छ, हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले कसरी काम गर्नुभएको छ, यी यस्तै सन्दर्भको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। खानेपानी मन्त्रालयका कामकाजहरू नियमित रूपमा सञ्चालन हुन थालिसकेका छन्। एमाले अध्यक्ष छाड्न केपी शर्मा ओलीलाई दबाब। नवनियुक्त 3 मन्त्रीलाई बधाई दिँदै एमाले नेता बस्नेतले उठाए 3 प्रश्न। देशभर डेङ्गु संक्रमितको संख्या 4300 भन्दा बढी नागिसक्यो, आफ्नो सतर्कता अपनाउन नबिर्सनुहोला। गृहमन्त्री अर्यालद्वारा पदभार ग्रहण, मृतकको सम्मानका लागि शोक दिवस मनाउने निर्णय। 28 मृतकको पोस्टमार्टम सकियो, जलेका 7 शवको अहिलेसम्म पहिचान खुलेन। मन्त्री बन्न प्रधानमन्त्रीको सचिवालयमा दर्जनौं मान्छेहरूको तारन्तार अनि फोन र म्यासेज। हराएका हतियार खोज्दै प्रहरी, गोलीसहित 8 जना पक्राउ। जेनजी आन्दोलनमा निधन भएकाको सम्मान राष्ट्रिय शोक मनाउने गृह मन्त्रालयले निर्णय गरिसकेको छ। आन्दोलनका मुद्दा जोगाउन सचेत जेनजीहरूको खबरदारी जरुरी। सन्दुक रोहित भन्छन्, मेरो पेसाबाटै म देशलाई सेवा गरिरहेको छु र गर्नेछु। इलाका प्रहरी कार्यालय पुनर्निर्माणमा जुटे स्थानीयहरू। चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन। कर्मचारीलाई अर्थमन्त्रीले भने हामी सचिनुको विकल्प छैन। आक्रोश चुनिँदा जेनजी विद्रोह र अब सिर्जना निर्माणमा लाग्नु पर्दछ। जेनजी भाइ बहिनीहरू अब विद्रोह गरेर मात्र होइन, सिर्जनामा लाग्नु पर्दछ। तोडफोड र आगोजानीमा संलग्न रहेको आरोपमा रासपाका 2 वडा सभापति निलम्बित। कोशी प्रदेश तत्काल प्रदेश सभा बैठक आह्वान गर्न एमाले कसिएको छ। उपमहानगरपालिकाहरूको गाडी जलेपछि यतिबेला युवाले उठाउन थालिसकेका छन् फोहोर। आयोजना कटौती गरेर 1 खर्ब स्रोत जुटाउन सकिन्छ, अर्थमन्त्री खनालको भनाई। डेडिकेट ट्रङ्क लाइनको मर्स्यौदा रकम असुल गर्ने निर्देशन दिन कुलमान घिसिङले पहिलो निर्णय गरिसकेका छन्। अब सबै पैसा उठाउने उनको दाबी। जेनजी आन्दोलनमा आगो लगाइएकाको खानेपानी मन्त्रालयमा कामकाज चालु भएको छ। कारागारबाट भागेका 239 जना कैदीबन्दी फिर्ता आइसकेका छन्। महान्यायाधीवक्ता भण्डारीमा पदभार ग्रहण भइसकेको छ। शपथ ग्रहणमा सभामुख र उपसभामुख किन उपस्थिति भए त, यसबारेमा पनि हामीले आज तपाईहरुलाई डेन्जर भन्दा डेन्जर ठूलो खुलासा गर्नेछौँ। आगोजानी यातायातको सन्दर्भ ध्वस्त भएपछि नागरिक एपबाट हट्यो, ड्राइभिङ लाइसेन्स र ट्राफिकको पिक्चर पनि हटिसकेको छ। त्यसको लागि धैर्य गर्नुपर्ने। शेरबहादुर र आर्जु देउबाको पनि दुवैको गर्दनमा चोट, अझै एक हप्ता अस्पतालमै बस्नुपर्ने खुलासा। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नवनियुक्त गृहमन्त्री अर्यालको निर्णय, जेनजी आन्दोलनमा निधन भएकाको सम्मान गरौँ, राष्ट्रिय शोक मनाऊ र परिवारलाई थप 1 लाख रुपियाँ दिने निर्णय गरौँ। गृह मन्त्रालयले जेनजी आन्दोलनको निधन भएकामा व्यक्तिहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालले आज पदभार ग्रहण गरेपछि उक्त निर्णय गरेका हुन्। मन्त्री अर्यालले शोकमा राष्ट्रिय झण्डा आधा झन्डाउनु पर्ने उनको दाबी छ। आन्दोलनको क्रममा ज्यान गुमाएका परिवारलाई काजक्रिया खर्च बापत प्रति परिवार रु 1 लाख रुपियाँ तत्कालै उपलब्ध गराउन पनि उनले निर्देशन दिइसकेका छन्। मृतकको शव घर ठेगानासम्म पुर्याउने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिएका छन्। मन्त्री अर्याललाई प्रधानमन्त्रीहरूले पनि सम्मान गरेका छन्। अब यसै गरेर काम गर्नुपर्दछ, हामी एक टिम हुनुपर्दछ, कसैले पनि घुस खान्छ भने त्यसलाई झुन्ड्याएर मार्नु पर्दछ भन्ने जस्ता पनि नारा आपसमै लगाएका छन्। गृह सचिव गोकर्ण मणि ढुबानी, प्रहरी महानिर्देशक चन्द्र कुवर खापुङ, सशस्त्र प्रहरी महानिर्देशक राजु अर्याल निर्मित राष्ट्रिय अनुसन्धान निर्देशालयले पनि स्वागत गरिसकेको छ। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सबैले छलफल गरेर अगाडि जाने बताइएको छ। ऊर्जा मन्त्रीद्वारा पदभारण गरे डेडिकेट लाइनको मर्स्यौदा उठाउने पहिलो निर्णय कुलमान घिसिङको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरिसकेका छन्। सोमबार उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गरे लगतै नेपाल विद्युत प्राधिकरणको डेडिकेट लाइनको वर्षौदा र रकम उठाउने उनको पहिलो निर्णय भएको छ। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशन हुँदा वर्षौदा रकम उठाउने विषयमा सरकारसँग विवाद हुँदै आएको थियो। वर्षौदा उठाई छाड्ने निर्णयमा पुगेका तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई सरकारले हटाउने सम्मको निर्णय गरेको थियो। उनलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले गत चैत प्राधिकरणको कार्यकारी निर्देशनबाट हटाउने निर्णय गरेको थियो। अहिले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य रहेका छन्। शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझिसकेका छन्। जेनजी प्रदर्शनको क्रममा मृत्यु भएका 27 जनाको शव आफन्तले बुझिसकेका छन्। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टमपछि 27 शव आफन्तले बुझेर लगेको उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनालले न्युज नेपाल टिभीसँग बताएका छन्। भदौ 24मा आन्दोलनकारीहरूको आक्रमणमा परेर मृत्यु भएका 3 जना प्रहरीको शव पनि आफन्तले बुझेका छन्। शिक्षण अस्पतालमा अब 19वटा शवको पोस्टमार्टम गर्न बाँकी छ। 5 शवको पोस्टमार्टम भए पनि आफन्तहरूले अहिलेसम्म बुझेका छैनन्। आगजनीमा परेर तथा नयाँ बानेश्वर प्रहरीसँग झडप हुँदा मृत्यु भएका 8वटा शवको पहिचान अहिलेसम्म खुल्न सकिरहेको छैन। मृतकहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने गृह मन्त्रालयले निर्णय गरेको छ। कस्तो प्रकारको सम्मान दिने भन्ने बारे मन्त्री परिषदबाट निर्णय गरिने गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। मन्त्री अर्यालका अनुसार प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका 12 जनाको पहिचान खुलेको छ। गृहमन्त्री अर्याललाई प्रश्न, सिंहदरबार भित्रको संरचना कहिले ठिकठाक हुन्छ? नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार गरे लगत्तै उनलाई पदभार गर्न लागेको सवारी साधन डेडिकेट भवन निहाल्दै सिंहदरबार पुगेका थिए। त्यही 24 भदौ सिंहदरबारमा जल्दा गृहमन्त्रीको भवन पनि जल्यो। त्यसपछि कम क्षति भएको भवनलाई नयाँ गृह मन्त्रालय बनाइएको छ। रेडियो नेपाल पछाडिको भवनमा पुगेर पदभार ग्रहण गरेपछि मन्त्री अर्यालले जेनजी आन्दोलनले ऐतिहासिक अवसरको ढोका खोलेको बताएका छन्। जलेको भवन सवारी साधन निहाल्दै मन्त्रालय आइपुग्यो। अब सिंहदरबार भित्रको संरचना कहिले ठिक हुन्छ? अनलाइन खबरले सोधेको थियो। उनको प्रश्नको काम प्रतिबद्धता छ, काम गर्छौँ भनेका छन्। तर मन्त्री अर्यालका अनुसार सुरुमा तथ्याङ्क सङ्कलन गरिनेछ, त्यसपछि राज्यको क्षमता कति छ के छ हेरिनेछ र यस आधारमा केलाई पहिलो प्राथमिकता राख्ने भन्ने तय गरिनेछ। राज्यको बजेट हेरेर तत्काल गर्नुपर्ने काम र दीर्घकालीन रूपमा गर्नुपर्ने काम तयार गरिने उनको भनाइ छ। त्यही लगतै तथ्याङ्कहरू लिनुपर्दछ, राज्यको क्षति हेर्नुपर्दछ, केलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने हो र तत्काल सुचारू गर्नुपर्ने विषयहरू के के हुन्, राज्यको बजेटको अवस्था के छ हेरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। यी गृह मन्त्रालयको विषय मात्रै नभएकाले सबै सरकार नै थाल्नु पर्दछ र थप छलफल गरेर नीति तथा गर्ने तय गर्नुपर्दछ। अर्यालले भने यी सबै कुराहरू यो मन्त्रालयको विषयमा मात्रै होइन, अरू मन्त्रालय र एजेन्सीहरूसँग पनि छलफल गर्नुपर्ने हुन्छ। सार्वजनिक संस्था र सरकारी कार्यहरूमा नहुँदा सेवा प्रवाह अवसर कुनै पनि हालतमा गुमेको देख्न सकिन्छ। यस्तो उल्लेख गर्दै उनले भनेका छन्, जहाँ सर्वोच्च अदालत छैन त्यहाँको न्यायपालिका नै छैन भन्ने के राज्य भयो त? जहाँ कार्यपालिका न्यायपालिका सञ्चालन गर्ने अफिस पनि छैन भने के राज्य भयो त? सङ्घीय संसदको भवन समेत ध्वस्त भएको उनले स्मरण गरेका छन्। राज्य भन्न चाहिने पूर्वाधारहरू बनाउने विषयलाई सरकारले प्राथमिकता राख्ने उनको विश्वास छ। राम्रो हुँदा सबैलाई राम्रो हुने हो भन्दै उनले बताएका छन्, हामीले गर्ने प्रयास गर्नेछौँ। भर्खरै म गृहमन्त्रीमा नियुक्त भएको छु, मैले पनि सकेसम्मको काम गर्नेछु, हामी सबै मिलेर अगाडि बढ्नुपर्नेछ भन्दै उनले यस्तो जवाफ दिएका छन्। नवनियुक्त तीन मन्त्रीलाई बधाई दिँदै एमाले नेता बस्नेतले उठाए तीन प्रश्न। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा नियुक्त तीन मन्त्रीलाई नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले बधाई दिएका छन्। उनले बधाईसँगै पारदर्शिता र जवाबदेहिता पनि सार्वजनिक गर्न प्रश्न उठाएका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत पूर्व अर्थमन्त्री सचिव रामेश्वर खनाललाई अर्थमन्त्री बनेकोमा शुभकामना दिएका छन्। तर उनले खनालको मन्त्री बनेर क्वार्टर नलिने, गाडी नलिने, तलब नलिने भन्ने घोषणा गरेको विषयमा प्रश्न गर्दै उनले भनेका छन्, यसको अर्थ के तपाईसँग पहिले नै पर्याप्त निजी सम्पत्ति छ? अर्थ सचिव हुँदा परिवारका नाममा भएको सम्पत्तिबारे छानबिनका लागि तयार हुनुहुन्छ? बस्नेतले कुलमान घिसिङलाई पनि ऊर्जा मन्त्रीको जिम्मेवारीमा नियुक्त भएकोमा बधाई दिँदै उनलाई पनि परिवारका नाममा देखिएका ठेक्का र आपूर्ति व्यवसायबारे पारदर्शक बनाउन छानबिन गर्नुपर्ने भएका छन् भने उक्त विद्युत प्राधिकरणका प्रमुख हुँदा उठेका ठेक्का र खरिदारी सम्बन्धी प्रश्नहरूको छानबिन आफैबाट सुरु गर्न आग्रह गरेका छन्। बस्नेतले कानुन व्यवसायी ओमप्रकाश अर्यालको पृष्ठभूमिबारे समेत प्रश्न उठाएका छन्। उनले राष्ट्रिय जनावर मारिएको अवस्थामा गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने व्यक्तिले धार्मिक संवेदनशीलतालाई असर पार्न सक्ने समेत बताएका छन्। बस्नेतले समग्रमा नयाँ सरकार र नेतृत्वले भ्रष्टाचार र नेपोटी विरुद्ध सच्चा परिवर्तन देखाउन चाहन्छ भन्ने आफ्नै निकटतादेखि छानबिन र जवाबदेहिता देखाउनु पर्ने साहस गर्नुपर्ने उनको भनाइ छ। एमाले अध्यक्ष छाड्न केपी शर्मा ओलीलाई दबाब आउन थालिसकेको छ। भदौ 23 र 24 गते जेनजी नेतृत्वको विद्रोहले सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वर्गगमहीन हुन बाध्य बनाएको छ। उनी अहिले पनि सेनाको सुरक्षा घेराभित्र छन्। उनी अहिले घेरामुक्त भएर पार्टीको काममा फर्कन्छन्। एमाले नेता कार्यकर्ता अन्यलमा छन्, कहिले फर्कन्छन् थाहा छैन। पार्टी नेतृत्व सिधा सम्पर्कमा नहुँदा एमालेको नेता कार्यकर्ताको पंक्तिको मनोबल खस्किँदै गएको छ। केन्द्रीय मुख्यालय सहित देशका धेरैजसो ठाउँमा पार्टी कार्यालय जलाइएका छन्। नेता कार्यकर्ता र जनप्रतिनिधि तहका वडा अध्यक्षसम्मका घर जलेका छन्। आफ्नै भङ्ग घरमुनि उभिएका एमाले जनहरूले यति बेला अभिभावक विहीन जस्तै महसुस गरेका छन्। यद्यपि पार्टी महासचिव शङ्कर पोखरेलले नेता कार्यकर्तासँग भर्चुअल संवाद सुरु गरिसकेका छन्। उनले आइतबार प्रदेश अध्यक्ष र उप अध्यक्षहरूसँग, जिल्ला अध्यक्षहरूसँग संवाद गरिसकेका छन्। आफ्ना क्षति भएका चल अचल सम्पत्ति अवशेष तुरुन्तै पन्छ्याउने भन्दा पनि सरकारी अभिलेखमा रहने गरी भर्चुअल गर्नुपर्ने उनको जोड छ। त्यस्तो त भर्चुअल संवादकै क्रममा उनले नेतृत्वमाथि आलोचना नगर्न पनि आग्रह गरेका थिए। जेनजी विद्रोहको समीक्षा हुन बाँकी रहेकाले असहज परिस्थितिमा नेतृत्वको आलोचना गर्न नहुने उनको आशय थियो। जेनजी विद्रोहको रापताप नसकिएकाले यस्तो अवस्थामा हामीले एमालेका एक दर्जन बढी नेता कार्यकर्तासँग कुरा गरिसकेका थियौँ। उनीहरू सबै अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी आन्दोलन उठाउनै नसक्ने बताएका छन्। कुराकानी गरे मध्ये धेरैले अहिले नै सार्वजनिक रूपमा भन्न नचाहेको पनि धारणा राखेका छन्। नेतृत्व सुरक्षा घेराभित्र हुनुपर्दछ, बाहिर चर्को रूप उहाँ विरुद्ध नाराबाजी भइसकेका छन्। उहाँकै घर जलेको छ, श्रीमती पनि अस्तव्यस्त हुनुहुन्छ, सम्पत्ति छैन, स्वाहा भइसकेको बेलामा पार्टी अध्यक्ष छाडिहाल्नुहोस् भन्न मिल्दैन, तर हामी अब उहाँबाट चल्दैन भन्ने निष्कर्षमा पुगिसकेका छौँ। जेनजी विद्रोह हाम्रो नेतृत्व बदल्ने परिघटनामा पनि बन्छ, एक पदाधिकारीले न्युज नेपाल टिभीसँग भने। उनका अनुसार पदाधिकारी तहमा अधिकांश नेताहरूको घर तोडफोड र आगोजानी भएको छ। एमालेका कुनै पनि नेताले शिर उठाएर गरेर ठाडो गरेर हिँड्ने अवस्था नभएकाले मनोबल खस्किएको र यसबाट बाहिर आउन केही समय लाग्ने बताएका छन्। त्यसपछि पार्टी पुनर्गठनको मुद्दा सङ्घ हुने पनि बताएका छन्। केहीले सार्वजनिक रूपमै धारणा राखेका छन्। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौ 24 गते नै राजीनामाको माग गरेका थिए। भदौ 23 गते बानेश्वर क्षेत्रमा ठूलो मानवीय क्षति भएकाले त्यसको नैतिकता जिम्मेवार लिँदै तत्काल मार्ग प्रशस्त गर्नुपर्ने उनको धारणा थियो। भदौ 24 गते बिहान 10 बजेतिरै उनले यस्तो बताएका थिए। यद्यपि त्यति बेला नै उनको घर जलिरहेको थियो। राज्यविहीनताका अवस्था सिर्जना भइसकेकाले ओली प्रधानमन्त्रीका रूपमा पद बस्न नहुने नैतिकताको सङ्कटमा उनले बुझाउनु पर्ने उनको धारणा थियो। त्यति बेला उनले पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले 2 बजे राजीनामा दिए, तर स्थिति साम्य भएन। सुरक्षाकर्मी नै हार गुहारमा उत्रिए र प्रदर्शनकारीले सरकारका तिनै अङ्ग कब्जा गरे। देशको प्रशासनिक केन्द्र मात्रै होइन, राष्ट्रपति र प्रधानमन्त्री निवास नै खाका बनाइदिएका थिए। यो घटनाको नैतिक जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने र पार्टी पुनर्गठन हुनुपर्ने उपाध्यक्ष युवराज गेवालीको पनि भनाइ छ। हेर्नुहोस्, म पनि अहिले तनाव भएको वातावरणमा छु। मेरो घर तोडफोड भयो, तर छिमेकीको सुझावमा बसेको छु। सर्वत्र हेर्नुपर्दछ, घर जल्नबाट जोगिएको छ। त्यो दिन छिमेकीको घरमा शरण लिएर आफूलाई सुरक्षित राखे। मैले अध्ययन गर्ने घरको माथिल्लो तलाको पुस्तकालयमा पटक पटक आगो झोसिएका रहेछ। भाइ बहिनीहरूले झन्न निभाएर मेरो घर पनि बचेको।
छ। इतिहास बिर्सनु हुँदैन, निकै गम्भीर भएको छ। हामीले व्यक्तिको जीवन, धन सम्पत्ति केहीको पनि रक्षा गर्न सकेनौँ। यसले जिम्मा कसले लिन्छ त? अहिले पार्टी पुनर्गठनको अध्यायमा रूपमा पनि यसलाई लिनुपर्ने धारणा राखे। विचार, सिद्धान्त, दृष्टिकोण मात्र सही भएर नहुने, कार्यशैली पनि ठिक हुनुपर्ने भनेर जताततै सिकाएको सबक पनि यही हो भन्दै उनले बताएका छन्। नेपाली समाजमा असन्तुष्ट पहिलेदेखि नै थियो। भ्रष्टाचार, व्यथिति र अन्तर्विरोध बढिरहेको थियो। सामाजिक सञ्जाल बन्दले विस्फोट फुटायो। उनले भने, अन्तत पार्टीले पार्टीलाई पनि पुनर्गठन गर्नै पर्दछ। सचिवालय स्थायी कमिटी तहमा अहिले कुनै पनि छलफल भइसकेको छैन। अध्यक्ष सेनाको सुरक्षा घेराभित्र हुनुहुन्छ। उहाँले कार्यवाह तोकेको पनि छैन। त्यसकारण छलफल हुन बाँकी छ। अब हामीले छलफल गरेर आफूहरूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। सचिव योगेश भट्टराईले पार्टी आन्दोलनको पुनर्गठनको खाँचो औल्याएका छन्। विकसित घटनाहरूलाई राम्रोसित विश्लेषण गरौँ, हामीबाट भएका कमजोरीको समीक्षा गरौँ, गल्तीप्रति आत्मचलना गरौँ र पार्टी सङ्गठन र नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गरौँ। यो काम होसियारपूर्वक गरौँ जसले हाम्रो पार्टी एकबद्धता रहोस् भन्ने कुरा सबैले सुझाव दिएका छन्। तर अहिलेसम्म पनि केपी शर्मा ओलीले केही जवाब दिएका छैनन्। न त प्रधानमन्त्री, न त मन्त्री, न त पूर्व मन्त्री कसैले पनि जवाब दिएका छैनन्। प्रचण्डले पनि जवाब दिएका छैनन्, शेरबहादुरले पनि जवाब दिएका छैनन् भने ओलीले पनि अहिलेसम्म कुनै आफ्नो प्रतिक्रिया जनाएका छैनन्। गुपचुप बसेर मात्र हुँदैन, अब उनीहरूको मुखबाट पनि के आउँछ त्यो प्रकाश हेर्न रहेको भन्दै जेनजी समूहले के भन्दो रहेछन् भनेर हेरिरहेका छन्। दलका जेनजी भन्छन्, मागहरू जायज छ तर नेतृत्व र प्रक्रियामा खुसी छैनौँ। भदौ 23 र 24 गते जेनजी पुस्ताका युवाहरूले देशव्यापी रूपमा गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनका क्रममा उठाइएका मागहरू सम्बन्धमा राजनीतिक दलमा आबद्ध बहुसंख्य युवा नेताहरूले समर्थन जनाएका छन्। तर आन्दोलनको दोस्रो दिनको विध्वंस र त्यसपछिका घटनाक्रमसहित असन्तुष्ट व्यक्त गरेका छन्। आन्दोलनका नाममा देशको सम्पत्ति नष्ट गरिएको छ। आन्दोलनकारी मारिएको प्रति उनीहरूले गम्भीर आपत्ति प्रकट गरेका छन्। नाश गरेकोमा सहनीय नभएको पनि युवाहरूले बताएका छन्। काङ्ग्रेस निकट नेविसंघका नेता नवीन पौडेलले जेनजीहरूको मागप्रति सकारात्मक रहे पनि तोडफोड, गोली प्रहार र मारपिटाइबारे आफूहरूको घोर आपत्ति रहेको जनाएका छन्। आन्दोलनको सुरुवाती चरम एकदमै राम्रो थियो। देशमा भएको व्यथिति, पुराना दलहरूको तीव्रतालाई स्वाभाविक मान्न सकिन्छ। भ्रष्टाचार विरुद्धको आन्दोलन सराहनीय पनि थियो, तर आन्दोलनलाई सरकारबाट उचित सुरक्षा व्यवस्था नभएका कारणले जुन घटनाहरू भयो त्यो निन्दनीय छ। जेनजी आन्दोलनलाई प्रत्यक्ष सङ्गठनहरूले पनि समर्थन गरेकै थियो, तर राष्ट्रिय सम्पत्ति, निजी सम्पत्ति आगजनी गरेर पुनः आर्थिक अवस्थालाई पछाडि धकेल्ने काम भएको छ। यसमा हाम्रो आपत्ति छ। उनले भने, भ्रष्टाचारले सीमा नाघेकोमा माग उठाउनु भएकोमा जायज छ, तर त्यस्तै उनले कानुन राज्य संविधानको मातहतमा रहेर देशलाई कानुन राज्यको प्रतिभूति दिलाउनु पर्ने कुरा जायज भए पनि प्रतिनिधि सभा विघटन गर्ने कदम संविधान विपरीत रहेको औल्याएका छन्। उनले संविधान मिच्नु भनेको कानुन राज्यको स्थापना नभएको भन्दै यो स्वीकार गर्न सकिँदैन। त्यस्तै उनले अब राजनीतिक दलभित्र रहेर जेनजी पुस्ताहरू दलको आफ्नो स्वार्थ, आदर्श र सिद्धान्तमा बस्नुपर्ने औल्याउँदै संविधानभित्र नै रहने र देशलाई गतिशील र दिगो विकासतर्फ उन्मुख गराउनुको लागि जनचेतना र भ्रष्टाचार विरोधी अभियान चलाउँदै समाज परिवर्तनका लागि काम गर्नुपर्ने औल्याएका छन्। त्यस्तै उनले पहिलो महिला प्रधानमन्त्री सम्मान व्यक्त गर्दै देश अराजकतातर्फ उन्मुख भइरहेको बेलामा देशको नेतृत्व लिनुपर्छ भनेर अडान लिएकोमा कुरा धन्यवाद दिए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र रहेर व्यवस्थालाई जोगाउनलाई सम्मान व्यक्त गरेका छन्। त्यस्तै उनले प्रधानमन्त्री कार्कीले सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गरेर देशलाई निकास दिने बाटोतिर अगाडि बढाउनु पर्ने पनि बताएका छन्। दलहरूले लोकतन्त्र स्थापनामा ठूलो भूमिका निर्वाह गरेकाले राजनैतिक दलभित्र नेतृत्वकर्ताहरूलाई समन्वय गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षा गर्दै अगाडि बढ्न सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका युवा नेता पेरिस राज गिरीले पनि पछिल्लो समय नेताहरूले गरेको अराजक, भ्रष्टाचार र विलासिता जीवन नै जेनजी पुस्ताको आक्रोश भएको उल्लेख गर्दै आन्दोलन समयको आवश्यकता रहेको बताएका छन्। दुई दशकमा क्रान्ति र परिवर्तनका लागि आन्दोलनहरू भइरहेको छ। यसको मुख्य कारण पछिल्लो समयमा नेताहरूले गरेको अपराध, भ्रष्टाचार, विलासी जीवन नै जेनजी पुस्ताले रोजेको आन्दोलन हो। उनले जेनजी पुस्ताको माग कतिपय जेन्जीहरूलाई नै थाहा नभएको पनि बताएका छन्। दलीय तनावबाट निर्माण भएको अख्तियार अनुसन्धान आयोगले आफ्ना आफ्ना नेताहरूको भ्रष्टाचारको फाइल रोक्ने भएकाले अख्तियारभन्दा स्वतन्त्र शक्तिशाली आयोग बन्यो भने मात्रै भ्रष्टाचार रोक्न सकिने औँलाएका छन्। जेन्जी पुस्ताको मागहरू के हुन् ठ्याक्कै उनीहरूलाई नै थाहा छैन। पछिल्लो समय घटनाक्रम हेर्दा ठ्याक्कै जेन्जीहरूको लिडर र माग के हो त्यो बुझ्न सकिएको छैन, जसमा भ्रष्टाचार नियन्त्रण भन्ने छ। यसबारे अख्तियार सबैलाई थाहा छैन र दलीय तन्त्रबाट गएको अख्तियारले कतिपय फाइलहरू रोक्छ, त्यसले अख्तियारमा भन्दा स्वतन्त्र शक्तिशाली आयोग बनाउनु पर्ने जरुरी रहेको औँल्याएका छन्। त्यस्तै उनले प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुँदा देशमा भ्रष्टाचार रोकिने वा छिट्टै फड्को मार्ने पनि बताएका छन्। उनले त्यसको आगामी चुनावमा पनि पुरानै दलका नेताहरू आउने सम्भावना भएकाले अहिलेको सरकारले चुनाव गरेर नयाँलाई हस्तान्तरण गर्नुको विकल्प बाहेक अरू नरहेको बताएका छन्। संविधान मार्नुभन्दा संसद मार्नु राम्रो भन्दै संसद विघटन राम्रो रहेको उनले बताएका छन्। त्यस्तै एमालेको विद्यार्थी संगठन अनेरा सभ्यूका नेता इन्द्र सिंह ठकुरीले जेन्जीहरूको प्रथम चरणमा राखिएका मागहरू वास्तविक माग रहेको र सोही माग अनुसार आफू पनि सहभागी भएको भन्दै जुन विषमता मचाइयो त्यसमा असहमति जनाएको बताएका छन्। त्यस्तै उनले उनीहरूको अवस्थालाई नजिकबाट हेर्दा जेन्जी पुस्ताका मागहरू खोलामा बगेर गएको समेत बताएका छन्। उनले जेन्जीहरूको अघि सारेका माग अनुसार प्रक्रिया अगाडि नबढेको बताएका छन्। उनले संविधानको रक्षा सबैभन्दा ठूलो कुरा हुने भन्दै संविधान विपरीत संसद विघटन स्वीकार्य गर्न नसकिने बताएका छन्। संसद विघटन गर्ने कुरा भनेको जेन्जीहरूको मागमाथि सबैभन्दा ठूलो लात हो। उनले भने उनले जेन्जीहरूमा एकता र साझा मुद्दामा एकमत हुनुपर्ने जोड दिएका छन्। त्यस्तै उनले नयाँ पुस्ताको मागहरू पूरा गर्नका लागि नयाँ पुस्ताको नेतृत्व पाउनुपर्ने भएकाले पुस्तान्तरण गर्ने कुरामा पनि अनिवार्य भएको बताएका छन्। उनले पुराना पुस्ता र नयाँ पुस्ता दुवै मिलेर देशलाई विकास गर्न सकिने बताएका छन्। अर्का नेविसंघका नेता मनमोहन भट्ट पनि जेन्जी आन्दोलनको समर्थक भए पनि दोस्रो दिनको घटनाप्रति असन्तुष्ट भएका बताएका छन्। शान्तिपूर्ण रूपमा संविधानले दिएको अधिकार प्रयोग गरेर आन्दोलनमा आउनु राम्रो पनि भएको बताएका छन्, तर विध्वंस मचिनु नराम्रो उनको टिप्पणी छ। आन्दोलनको पहिलो दिन मेरो सहभागिता थिएन, तर विद्यार्थीहरूलाई सरकारले गोली हान्यो त्यसमा चुप लागेर बस्न सकिन, शान्तिपूर्ण आन्दोलनमा सहभागी थियौँ उनले बताएका छन्। तर जेन्जी पुस्ताहरू साझा मुद्दामा एकीकृत नभई विभिन्न पक्षमा विभाजित भएको प्रति असन्तुष्ट जनाउँदै साझा नेतृत्व लिएर जेन्जीहरू अगाडि बढ्नुपर्ने उनले सुझाव दिएका थिए। पुरानो परिपाटी र अपारदर्शिता र गैर जिम्मेवारीपन साथै भ्रष्टाचारी भएको रहेको संरचना गम्भीर त्रुटिहरू छन्। त्यस्तो बेला आन्दोलनले उठाएको आवाज ठिक थियो, तर नेतृत्व नहुँदा मुद्दा ओझेलमा पर्ने हो कि भन्ने चिन्ता भएको उनले बताउँदै आएका छन्। त्यस्तै उनले प्रतिनिधि सभा विघटनको कुरामा संविधानले दिएको अधिकार बमोजिम नभएको धारणा राखेका छन्। उनले भने संविधानलाई सर्वोच्चता दिनुपर्दछ, यो कुरामा प्रतिनिधि सभा विघटन राम्रो होइन। प्रतिनिधि सभा विघटन गैर संवैधानिक छ। अब दलहरूमा पुस्ता हस्तान्तरण गर्नुपर्छ। 40% आरक्षण युवाहरूका लागि पनि राख्नुपर्दछ। उनले अहिलेको समय गुनासो र विमति गरेर बस्ने भन्दा पनि क्याम्पसमा भएका विभिन्न सङ्गठनहरूले विषयमा परिस्थितिमा पुनर्निर्माणका लागि आफूले सकेको सहयोग गर्नुपर्ने बताएका छन्। त्यस्तै नेता भट्टले पनि व्यक्तिगत रूपमा वा सतप्रथा भएको देशमा महिलाले नेतृत्व गर्नु सकारात्मक भएको बताएका छन्, औँलाएका छन्। 72 वर्षीय एकजनाले महिलाले यो देश सम्हाल्नु भएको छ। उहाँ पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ। शहीद घोषणा गरेसँगै भदौ 23लाई जयन्ती दिवसका रूपमा सार्वजनिक बिदा दिन आग्रह गरिएको छ। उनी घाइते भएकाहरूलाई पनि विश्वविद्यालयहरूमा छात्रवृत्ति व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्र बैंकले थाल्यो सुलीका नोटहरू वितरण गर्न। नेपाल राष्ट्र बैंकले सुलीका नोट बाँड्न थालेको छ। नेपाल राष्ट्र बैंकले थापाथली स्थित आफ्नो कार्यालयबाट सोमबारदेखि सुलीका नोट वितरण सुरु गरेको हो। बैंकका अनुसार जनही एक सेट सहित गर्न पाइनेछ। देशको अहिलेको स्थितिले गर्दा सुकिला नोट वितरणमा अहिले अलि न्यून सहभागिता रहेको देखिन्छ। दशैंमा माग हुने साना दरका नोट सट्टीपट्टिका लागि राष्ट्र बैंकको थापाथली स्थित मुद्रा व्यवस्थापन विभाग प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी, सुकिला नोट सहित गर्न साट्न थालिएको यति बेला ब्याङ्कले जनाइसकेको छ। चाडपर्व लक्षित सहुलियत मूल्य पसलहरू पनि सञ्चालन भएका छन्। चाडपर्व लक्षित गरी सहुलियत मूल्य पसल सञ्चालनमा आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्टा ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोक्ता वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडपर्व अवधिभर यस्ता पसल सञ्चालन गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। खाद्य व्यवस्था कम्पनीले सञ्चालन गर्ने सहुलियत मूल्य पसलमा सबै किसिमको चामल, दाल, गहुँ, चिनी, गेडागुडी, चिउरा, आटा, पिठो, मैदा प्रति किलो 7 रुपियाँ छुटको व्यवस्था पनि गरिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकामा 3वटा घुम्ती पसल सहित 15 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने पनि जनाइएको छ। यी र यस्तै समाचारले गर्दा यति बेला देश राम्रो ठाउँमा पनि पुगेको छ भने कोही ठाउँमा नराम्रो पनि भएको हामीले प्रष्ट रूपमा देखिरहेका छौँ।